असोज महिनाभरि यी चार चिज झुक्किएर पनि दान नगर्नुहोला। सबैभन्दा ठुलो पुण्यको काम भनेकै दान हो। दान गर्न जुन पाउँदाखेरि जुन खुसी मिल्छ हैन, त्यो आत्माले पाएको सन्तुष्टिले दान गर्नेलाई पुण्य प्राप्त हुन्छ। हिन्दू धर्मशास्त्रमा दानको महिमा बहुतै ठुलो छ, यो भनिरहनु पर्ने कुरा होइन, धेरैलाई थाहा छ। शास्त्रले दानका विषयमा केही नियमहरू पनि बनाएको छ, जुन मैले अगाडिका भिडियोहरूमा पनि तपाईँलाई बताइसकेको छु। आज मैले चाहिँ दानको क्रममा अथवा दान गर्दा यस्ता चार चिजहरू दानमा समावेश नगर्नुहोला भन्ने विषयान्तर जानकारी दिँदैछु। के के चिज दान गर्नु हुँदैन, कुन कुन चिजहरू दान गर्दा भगवानको आशिष पाउनुको साटो भगवानको रिसानी हुन्छ, भगवानको शुभाशिष प्राप्त गर्नुको सट्टा हैन भगवान क्रोधित हुन सक्ने माहौल बन्न सक्छ भन्ने अर्थमा यो विषय तपाईलाई जाहेर गराउँदैछु हैन, सेयर गर्दैछु। शास्त्रका आधारमा केही त्यस्ता चिजहरू छन् जसको दान गर्नु पुण्य होइन, महापाप ठहरिन्छ भनिएको छ। नम्बर 1, झाडु कहिले पनि दान गर्न हुँदैन। तपाईलाई पनि थाहा छ, झाडु कुचो घरको फोहोर वस्तुलाई बाहिर फ्याँक्ने काम गर्ने मात्र नभएर यसलाई माता लक्ष्मीको प्रतीक पनि मान्छौँ हामी। त्यसैले झाडु कुचो नाग्न हुँदैन भनेको, झाडु कुचो फोहोर गरेर राख्न हुँदैन भनेको हैन। त्यो फोहोर बढार्ने चिज हो, फोहोर हटाउने चिज हो, तर त्यसलाई फोहोर गरेर राख्न हुँदैन भन्नुको कारण के हो भन्दा यो माता लक्ष्मीको प्रियता जोडिएको, माता लक्ष्मीसँग जोडिएको चिज हो भनेर हैन, यसलाई माता लक्ष्मीको प्रतीक मानिन्छ। त्यसैले झाडु कुचो दान गर्न हुँदैन भनेर शास्त्रमा भनेको छ। यसो गर्नाले माता लक्ष्मी रिसाउने हैन, क्रोधित हुने गर्छिन्, जसले गर्दा धन हानि बेहोर्नुपर्ने हुनसक्छ हैन, धनको नोक्सानीको भागीदार तपाईँ बन्नुपर्ने हुनसक्छ हैन। यो कुरा विचार गर्नुहोला। अर्को महत्त्वपूर्ण कुरा, झाडु पुरानो होस् अथवा नयाँ कसैलाई पनि नदिनुहोस्। घरको झाडु एकछिन सरसापट्टिमा ऐँचो पैँचोमा चलाउने विषय होइन, एकछिनलाई भनेर दिनु पनि राम्रो होइन। घर छेउमा कसैले काम गर्दा गर्दै उसलाई झाडुको आवश्यकता पर्यो, एकछिनलाई झाडु दिनुहोस् त हैन, कुचो दिनुहोस् त भनेर तपाईँसँग कसैले माग्छ भने हैन, यस्तो अवस्थामा तपाईँले कुनै बहाना गर्नुहोस्, केही भनेर टारिदिनुहोस्, नदिनुहोस् कुचो झाडु। अर्को कुरा, तपाईँ घर सर्दा डेरा सर्दा पनि कुचो, घरको कुचो हैन, एक घरको कुचो अर्को घरमा पनि लैजान हुँदैन। थाहा छ कि छैन तपाईँलाई है? एउटा घरमा डेरामा बस्नुहुन्थ्यो, तपाईँ डेरा सर्नुभयो, त्यहाँ बस्दाखेरिको कुचो लिएर नजानुहोस् सकेसम्म हैन। अर्को घरमा पनि त्यो कुचो नलिएरै गएको राम्रो। नयाँ घरमा सर्दा, नयाँ डेरा सर्दा नयाँ कुचो किन्ने बानी गर्नुहोस् अहिले पनि हैन। पुरानो कुचोलाई फोहोरमा नफाल्नुहोस् हैन, त्यसको व्यवस्थापन सही तरिकाले गर्नुहोस्। फेरि जहाँ पाए त्यहीँ फालिदिने पनि होइन, फोहोरमा फालिदिने पनि होइन। बुझ्नुभयो कि भएन मेरो प्रिय महोदय? त्यति मात्र होइन, तपाईँलाई कहिलेकाहीँ कुचो दान गर्नुपर्ने, दिनैपर्ने स्थिति बन्यो भने के गर्ने त भन्ने प्रश्न पनि उठ्न सक्छ। केही पण्डितहरूले हैन कुनै पूजा विधिमा कुचो दान गर्ने प्रसङ्ग ल्यायो भने के गर्ने त भन्दा तपाईँले घर बाहिर कुनै पसलमा गएर नयाँ कुचो किनेर ल्याउनुहोस् र त्यसलाई सकेसम्म घर बाहिरै राख्नुहोस् र घर बाहिरैबाट दान दिनुहोस्। तर घरमा ल्याएर कहिले पनि कुचो झाडु दान गर्न हुँदैन। यसले ठुलो नोक्सानी बेहोर्नुपर्ने परिस्थिति तपाईँका लागि निर्माण हुन सक्छ। दोस्रो कुरा, बासी खाना दान गर्न हुँदैन। तपाईँले गरिब दुखीलाई भनेर घरको बासी भइसकेको खाना, ए त्यो मान्छे खाइहाल्छ नि भनेर हेला गर्ने, बासी भोजन कहिले पनि दान नगर्नुहोला। माग्ने त हो भनेर खाइहाल्छ नि भनेर खुवाउने कार्य तपाईँले कहिले पनि नगर्नुहोला। यो सरासर महापापको हैन, महापापको कुण्डमा तपाईँ फस्दै हुनुहुन्छ, यो गल्ती नगर्नुहोला। बासी भोजन दान गर्दा त्यो भोजन ग्रहण गर्ने व्यक्ति बिरामी पर्ला नपर्ला, तपाईँको घरको सदस्य बिरामी पर्न सक्ने सम्भावना प्रबल हुन्छ। पख्नुहोस् न मेरो प्रिय महोदय, बहुत महत्त्वपूर्ण कुरा सेयर गर्दैछु हैन। यस्तो काम पनि कहिले गर्नु हुँदैन। दानमा सफा र स्वस्थकर खाना, सफा र स्वस्थकर भोजन, अझ मिष्टान्न भोजन, शाकाहारी भोजन दान गर्नुपर्छ। अर्काको शरीर छिनेर अर्काको शरीरलाई वध गरेर कसैको पेट भर्ने काम गर्न हुँदैन। त्यसैले दान गर्दाखेरि माछा मासु जस्तो अर्काको शरीर परेको चिजहरू कहिले पनि दान गर्न हुँदैन। आज अब एउटा अर्को महत्त्वपूर्ण कुरा पनि भन्छु तपाईँलाई। यो तपाईँ हामी धेरैले गर्ने गल्ती हो। यो गल्तीलाई मान्छेहरू गल्ती पनि सम्झँदैनन्, तर यो सरासर पाप कार्य मानिन्छ। के भने तपाईँ मन्दिरमा दान गर्न भनेर, दुखी गरिबलाई दान गर्न भनेर के गर्नुहुन्छ? पसलबाट पनि अलि सस्तो सस्तो खालको मोटो मोटो चामल किन्नुहुन्छ, आफू चाहिँ मसिनो चामल किनेर खानुहुन्छ। दान गर्ने भनेपछि हैन दुखी गरिबलाई दान गर्ने त हो नि, मोटो अलि सस्तो चामल देऊ न भनेर तपाईँ सस्तो चामल किन्नुहुन्छ, तर तपाईँ घरमा महँगो चामल लैजानुहुन्छ। दान गर्दा हैन तपाईँ चाहिँ सस्तो चामल दान गर्ने, आफूले किन्दा चाहिँ अलिकति महँगो चामल खाने, यस्तो गल्ती कहिल्यै पनि नगर्नुहोला। आफूले जस्तो खानुहुन्छ, आफूले जस्तो ग्रहण गर्नुहुन्छ त्यस्तै आफूले चाहिँ पुरा मसिनो बासमती प्रिमियम राइस खाने हैन, दान गर्ने बेलामा चाहिँ मोटा चामल खोज्ने, यस्तो गल्ती तपाईले कहिल्यै पनि नगर्नुहोस्। यदि साँच्चीकै दानलाई तपाईले महापुण्यको काम सम्झेर दान गर्नुहुन्छ भने तपाईको भान्सामा जस्तो पाक्छ त्यस्तै सरहको दान गर्नुहोस्। आफू चाहिँ मन्सुली खाने, अनि दान गर्दा चाहिँ मोटा चामल दान गर्ने। यस्तो विभेद भगवानलाई मन पर्दैन। यो अन्यायबाट तपाईलाई कुनै पनि लाभ मिल्दैन। तपाईको भान्सामा जस्तो पाक्छ त्यस्तै शुद्ध सफा र त्यही स्तरको तपाईको भण्डार कोठाबाट, स्टोरबाट झिकेर ल्याएर दिएको दानले बल्ल तपाईलाई पुण्य लाभ दिलाउँछ। कृपया यो गल्ती नगर्नुहोला। तपाईले यस विषयमा सकारात्मक भएर अगाडि बढ्नुहुनेछ, मलाई आत्मविश्वास छ। नम्बर 3, प्लास्टिकको भाँडा कहिले पनि दान गर्नु हुँदैन। शास्त्रमा प्लास्टिकको भाँडा हैन दानका लागि अशुभ मानिन्छ। तसर्थ दानमा कहिले पनि प्लास्टिकबाट बनेका भाँडा बर्तन सामग्री समावेश नगर्नुहोस्। यस्ता प्लास्टिक जन्य सामग्री दानमा राख्नु यो राम्रो मानिँदैन है। सकेसम्म तपाईँ स्टिलबाट बनेका भाँडाकुँडा दान गर्नुहोस् हैन। अझ सकेसम्म भन्नुहुन्छ भने त स्टिलबाट बनेका भाँडाकुँडा पनि दान नगरेकै राम्रो हैन। कस्तो भाँडाकुँडा दान गरेको राम्रो हो त? तामा दान गरेको राम्रो, पित्तल दान गरेको राम्रो, काँस दान गरेको राम्रो, धातुबाट बनेका बर्तन प्रयोग गर्नु राम्रो हो। प्लास्टिकको भाँडा दान गर्दा व्यापारमा घाटा, आर्थिक नोक्सानी, परेशानी बेहोर्नुपर्छ भने स्टिलको भाँडा दान गर्दा घरको सुख शान्ति बिग्रन्छ भनिन्छ। त्यो हुनाले सकेसम्म स्टिलको भाँडा पनि दान नगर्नुहोस्। नम्बर अर्को 4, तेल। जुन व्यक्तिको कुण्डलीमा शनि दोष छ, जसलाई शनि लागेको छ, साढे साती अढैया जस्ता दशाग्रहको प्रभाव तपाईको कुण्डलीमा छ भने तपाईले तेल दान गर्नु, शनिबारको दिन पारेर फलाम दान गर्नु बहुत राम्रो हुन्छ। यसले तपाईको कुण्डलीमा रहेको शनिको प्रभाव हैन, दुष्प्रभाव कम गर्न बहुतै ठुलो मद्दत गर्छ। तर एउटा कुरा के भने तेल दान गर्दा तेल नराम्रो, खान योग्य नभएको तेल, बिग्रिएको कम गुणस्तरको तेल पर्यो भने चाहिँ यसले ठुलो हानि गर्छ। तसर्थ तेल दान गर्दा लेदो नभएको शुद्ध तेल, जुठो नपरेको तेलहरू दान गर्न आवश्यक हुन्छ। र तेलको विषयमा पनि तपाईँ चाहिँ आफ्नो भान्सामा पकाउने जस्तो तेल तपाईँले खानुहुन्छ त्यस्तै तेल दान गर्नुहोला। र दान गर्ने वस्तु कहिले पनि जुठो हैन, फोहोर मिसिएको हैन, लेदो भएको त्यस्तो तेलहरू कहिले पनि दान गर्न हुँदैन। यो कुरा विचार गर्नुहोला, अनि मात्रै दानको भागीदार यानि कि पुण्यको भागीदार बन्न सकिन्छ है त। मेरो प्रिय महोदय, आजलाई मैले यति कुराहरू सेयर गरेँ। महत्त्वपूर्ण साथ र समय भिडियोका लागि छुट्याइदिनु भएकोमा तपाईलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। तपाईलाई मेरा भिडियोहरू कस्तो लागिरहेको छ कृपया आफ्ना कमेन्टहरू हैन, आफ्नो विचारहरू कमेन्टमा लेखिदिनु होला। यति अनुरोध गर्न चाहन्छु। महत्त्वपूर्ण साथ र समय भिडियोका लागि छुट्याइदिनु भएकोमा तपाईप्रति हार्दिक आभार छँदैछ हैन। भाषा सभ्य प्रयोग गरिदिनु होला, कमेन्टमा आफ्ना कुराहरू लेखिदिनु होला। साथसाथै मेरो च्यानलमा पहिलोपटक हेर्दै हुनुहुन्छ भने कृपया सब्सक्राइब गरिदिनु होला र पेज मार्फत मलाई हेरिरहनु भएको छ भने मेरो पेजलाई फलो गरेर अपनत्व राखिदिनु हुनेछ भन्ने मैले अपेक्षा राखेको छु। तपाईँको विश्वासलाई कहिले पनि गल्न दिने छैन, यो मेरो प्रतिबद्धता भयो। लौ त हजुर, आज भने तपाईसँग छुट्ने अनुमति माग्छु। यतिन्जेलको महत्त्वपूर्ण साथ र सहयोगका लागि तपाईप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, सकारात्मक सोचका साथ अगाडि बढ्नुहोस्। ईश्वरले सदैव तपाईलाई साथ दिइरहन्। तपाईँको कर्मका पाइलाहरू जहिले पनि सकारात्मक दृष्टिकोणबाट, सकारात्मक मार्गबाट अगाडि बढुन् भन्ने शुभेच्छाका शब्द पुष्पहरू तपाईँको पोल्टाभरि राख्न चाहन्छु र अर्को भिडियोमा अर्को विषयवस्तुका साथ तपाईँलाई भेट्न फेरि आउने बाचा गर्दै अहिले भने तपाईँबाट बिदा हुने अनुमति माग्छु। फेरि एकपटक भन्छु, सोच जहिले पनि सकारात्मक राख्नुहोस्, ईश्वरमा मन लगाउनुहोस्, आफ्नो धर्म परम्परा रीतिथितिभन्दा बाहिर नजानुहोस्। जय होस्।